नमस्कार, स्वागत छ कार्यक्रम आशीर्वादमा। आशीर्वादमा हामी विभिन्न विधामा आफ्नो अमूल्य योगदानसँगै जीवनको ऊर्जा खर्चनुभएका अग्रज व्यक्तित्वहरूको जीवन गाथा प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा विशेष गरी बेलायती सेनामा कार्यरत नेपालीहरूको हक हितका लागि आवाज उठाउँदै आउनुभएका अग्रज व्यक्तित्व भूतपूर्व सैनिक सङ्घ गेसोका संस्थापक अध्यक्ष पदमबहादुर गुरुङ आज हामीसँग हुनुहुन्छ। विक्रम सम्वत 2001 सालमा स्याङ्जाको फेदीखोलामा जन्मनुभएका पदमबहादुर गुरुङ आफैमा वीर गोर्खालीको एक पर्यायी हुनुहुन्छ। बेलायती सेनामा कार्यरत नेपालीहरूप्रति गरिएको भेदभाव र अन्यायपूर्ण व्यवहारप्रति विद्रोह गर्दै ब्रिटिस सरकारको विपक्षमा मुद्दा लड्ने एक साहसी बहादुर व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। उहाँकै नेतृत्वमा गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो स्थापना भई सुरु भएको विद्रोहले व्यापक रूप लिएपछि अन्तत ब्रिटिस सरकार घुँडा टेक्न बाध्य भएको थियो। अहिले बेलायती सेनामा कार्यरत नेपालीहरूले बेलायती नागरिक सरह सेवा सुविधा प्राप्त गर्नुलाई उहाँकै मुख्य then मान्न सकिन्छ। उमेरले 82 वर्ष पार गरिसक्नुभएका गुरुङ अहिले पनि आफ्ना मुद्दाहरूप्रति उत्तिकै सचेत अनि सक्रिय हुनुहुन्छ।
हजुर, अब समय त मेरो एजले पनि 80 ओभर भइसकेँ, तर मेरो उमेरका अरू साथीभाइ दाजुभाइहरू सबै अब ओछ्यान पनि बिस्तारा पनि लागिसकेका छन्, तर ममा त्यो छैन। अझै मसँग हिक्मत छ। मलाई केही बिमारहरूले च्यापे तापनि मैले त्यसलाई अझ अँठ्याएर अझ अघि सर्ने, अझ चाहिँ केही कुराहरू चाहिँ राष्ट्रियताको सवालमा, सामाजिक सवालमा, केही देशलाई, देशको जनतालाई केही दिने अभियानमा आँटका साथ, अठोटको साथ म अघि बढिरहेको छु। मैले त्यस्तो एक्लो भएको फिलिङ पनि गरेको छैन। म आफै एक्लै पकाउँछु, म आफै खान्छु, म आफै भाँडो धुन्छु र अहिले जे होस् म खुसी नै छु।
विक्रम सम्वत 2015 सालमा बेलायती सेनामा भर्ती हुनुभएका पदमबहादुर गुरुङले 9 वर्ष अवधिमै विद्रोह गरी अवकाश लिनुभयो। त्यसपछि प्रजातान्त्रिक आन्दोलनमा सक्रिय रहँदै 2047 सालमा जिल्ला प्रशासन कार्यालय ललितपुरमा गेसो दर्ता गराएर गोर्खा सैनिकहरूको हक हितका लागि सङ्घर्ष सुरु गर्नुभएको थियो।
त्यतिखेर मेरो समयमा स्कुल थिएन र हाम्रो पेसा नै, संस्कार नै के बसालिदिएको रहेछ भने जति पनि युवाहरू हट्टकट्ट हुन्छन् ब्रिटिसको लागि युद्धमा जाने संस्कार नै बसालिदिएको रहेछ र उनीहरूको लवाइ खोवाइ बोलाइमा अलि अरू समाजमा भन्दा भिन्दै हुन्थ्यो आएपछि, र उनीहरूको जुन जोस जाँगर लुवाइ खुवाइ बोलाइ हेर्दाखेरि पनि त्यसबाट नै अलिकति उत्साहित प्रेरणा मिल्थ्यो। अब भन्नै पर्दा मेरो पालासम्ममा जुन ब्रिटिसको मलाएको लाउरे छैन भने बिहा गर्न पनि अलि मुस्किल नै पर्थ्यो क्या। त्यसले पनि म चाहिँ के अरे एउटा प्रभाव परेर गएँ। तर वास्तवमा म गइसकेपछि जुन कुरो मैले सोचेर गएको थिएँ त्यस्तो होइन रहेछ। म किनभने लाउरे भए पनि म छेत्री बाहुनको गाउँमा जन्मेको हुनाले म त्यतिखेरदेखि नै अलिकति राजनीतिक चेतना थियो। त्यही उमेरमा म बीपी कोइरालाको भाषण सुन्न पोखरा आउँथेँ। त्यसले गर्दाखेरि मेरो अलिकति राजनीतिक चेतना थियो म कहाँ, र अरू लाउरेभन्दा म बाठो थिएँ पल्टनमा। त्यही भएको हुनाले ब्रिटिस सेनामा भर्ती भएर गएपछि मैले त्यहाँको विचित्रको देखेँ, विचित्रको जुन चाहिँ के अरे यस्तो लाग्थ्यो कि ब्रिटिस भनेको त विश्वलाई एउटा मानव अधिकार र प्रजातन्त्रको शिक्षा दीक्षा दिने जननी हो भन्ने कुरा सबैले मानिआउँथे। म सानैमा 8-9 वर्ष नोकरी पुग्दाखेरिमा म विद्रोहको भावना आयो। त्यसपछि म चाहिँ के अरे ब्रिटिस सेनाबाट यो 9 वर्ष 9.5 वर्ष नोकरी पुगेपछि म 41 रुपियाँ पेन्सनमा आएको हुँ, नाम काटेर। पञ्चायती कालमा मैले चाहिँ के अरे अभियान गर्न खोजेँ, दिएन। अब एकदमै चाहिँ के अरे पञ्चायतले प्रतिबन्ध लगाएको थियो, जेल पनि थुने, मलाई चाहिँ के अरे नखु जेलमा पनि लग्यो। त्यहाँबाट कुनै सिप नचलेपछि म चाहिँ के अरे ब्रुनाईको सेक्युरिटी गार्डमा गएँ। ब्रुनाईको सेक्युरिटी गार्डमा गएपछि त्यहाँ पनि ठुलो लडाइँ गर्नु पर्यो ब्रिटिससँग। ब्रुनाईको सेक्युरिटी गार्ड, त्यो ब्रुनाईको सुल्तानले खोलेको सेक्युरिटी गार्डमा पनि त्यो त्यहाँको हाकिम त ब्रिटिस सेनाको गोराहरू आउँदो रहेछन् र ती ब्रिटिस सेनाको गोराहरूले गोर्खालीहरूलाई तलब भत्ता समान दिनु हुँदैन। ब्रुनाईको सेक्युरिटी गार्डको सिपाहीहरूको तलब चाहिँ के अरे $500, ब्रुनाई $500 थियो। त्यहाँको गोर्खा अफिसरको तलब चाहिँ जम्मा 450 मात्रै रहेछ। जब त्यो सुल्तानले बढाइदिएको $257 पनि गोर्खाली त्यो सेक्युरिटी गार्डका गोर्खालीहरूलाई दियो भने 800 पुग्दो रहेछ। त्यही सेरियामा, त्यही ब्रुनाईमा भएको ब्रिटिस सेनाका गोर्खाहरूलाई जम्मा गोर्खा अफिसरलाई अझ $450। त्यो सेक्युरिटी गार्डमा ड्युटी गर्ने गार्डको चाहिँ के अरे 800 हुँदाखेरिमा त त्यो एकदमै ब्रिटिसको पोल खुल्छ भन्ने डरले त्यो ब्रिटिसहरूले रोकेर रहेछ। त्यहाँबाट त्यसैमा पनि म चाहिँ के अरे विद्रोह गरेर डाइरेक्ट ब्रुनाईको सुल्तानलाई निवेदन दिएर, निवेदन दिएको 3 दिनमा नै चाहिँ ब्रुनाईको सुल्तानले मैले बढाएको गोर्खालाई बढाएको पैसा किन नदिएको भन्ने चाहिँ के अरे ठाडो आदेश आएर त्यहाँबाट चाहिँ त्यो रोकेको हाकिमलाई पनि लन्डनतिर पठाइदियो र म पनि चाहिँ के अरे नेपालतिर आएर त्यहाँ चाहिँ के अरे 2037 सालतिरको कुरा हो, आएर त्यहाँ चाहिँ अझै पनि पञ्चायती यथावत नै थियो र त्यतिखेर म त्यत्तिकै घुमेँ र बल्ल 2046 सालमा चैत्र 26 गतेको रातको 10:15 बजे राजा वीरेन्द्रबाट पञ्चायती व्यवस्थाको एकदलीय पञ्चायती व्यवस्थाको अन्त भएको घोषणा गरेपछि बल्ल सङ्घ सङ्गठनको खोल्ने चाहिँ के अरे हक अधिकार आयो र मैले चाहिँ के अरे गेसो गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो भन्ने संस्था दर्ता गरेँ।
पदमबहादुर गुरुङकै नेतृत्वमा बेलायतका तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरकी श्रीमती चेरी ब्लेयरलाई गेसोको वकिलमा नियुक्त गरेर गेसोले कानुनी लडाईँ लडेको थियो। बेलायतको रोयल कोर्ट अफ जस्टिसबाट मुद्दा जितेपछि गोर्खा सैनिकहरूले पनि बेलायतकै सैनिक सरह सेवा सुविधा पाउन थालेका थिए।
उहाँलाई म नेपालको एकजना साहसी व्यक्तिका रूपमा चिन्छु। ब्रिटिस सेनामा अक्षर सावा अक्षर मात्रै चिनेर ब्रिटिस सेनामा भर्ती भएर 12-13 वर्ष नोकरी गरिसकेपछि रिडन्डेन्सीमा उहाँलाई चाहिँ फिर्ता पठाइयो। त्यसपछि फर्केपछि उहाँ राजनीतिक रूपमा अलि सक्रिय हुनुभयो। अनि 47 को परिवर्तनपछि उहाँले चाहिँ ब्रिटिस गोर्खाहरूको मुद्दालाई लिएर एउटा सङ्गठन बनाउनु भयो, गेसो। त गेसोको उहाँकै नेतृत्वमा गेसो स्थापित भयो र त्यसले ब्रिटिसहरूलाई पूर्व उपनिवेशका अरू देशका पूर्व उपनिवेशका जनताहरूले अथवा संस्थाहरूले दिन नसकेको दबाब दिएर लडेर धेरै अधिकारहरू गोर्खाहरूको पक्षमा चाहिँ प्राप्त गर्नुभयो। एउटा चाहिँ स्याङ्जाको दूरवर्ती गाउँमा जन्मेर त्यति बेला, अहिले त अब स्याङ्जा नि सुविधा सम्पन्न भयो, त्यति बेला चाहिँ उहाँ 3 दिन लाएर हिँडेर सुनौली, 4 दिन लाएर सुनौली पुगेर भर्ती भएर गएको मान्छे हो। त्यो मान्छेले जो ब्रिटिसहरूको सत्ताका विरुद्ध जुन लेभलको सङ्घर्ष गर्नुभयो त्यो चाहिँ वास्तवमा नेपालमा अरूले कल्पना गरेको भन्दा बाहिरको कुरा थियो। उहाँले दोस्रो विश्वयुद्धमा युद्धबन्दी बनाइएका गोर्खाहरू को परिवारलाई गोर्खा उनीहरूको नाममा चाहिँ क्षतिपूर्ति दिलाउने काम, जो जो POW भन्छ युद्धबन्दीहरू, उनीहरूलाई ब्रिटिसहरूले पाएको, अरूकोले चाहिँ पाएको, गोर्खाहरूलाई नदिएको त्यो उपलब्ध गराउनु भयो। पेन्सनहरू बढाउन, अरू सुविधाहरू बढाउन, गोर्खाहरू जो बेलायत गएर बस्न चाहन्छन् तिनीहरूको निम्ति सुविधा उपलब्ध गराउन उहाँले कानुनी लडाइँ लड्नुभयो। बेलायतदेखि काठमाडौँसम्म आन्दोलन गरेर हङ्गामा गरेर जे गर्नुभयो त्यो एकदमै उल्लेख्य काम थियो। नेपालका लागि पनि योगदान हो, गोर्खा समुदायका लागि पनि योगदान हो। उहाँ साहसी व्यक्ति हो। एक अर्थमा त अझ एक ढङ्गले भन्ने हो भने उहाँकै मान्छेहरूले पनि उहाँलाई यो मूर्ख मान्छे भन्दा हुन् भन्ठान्छु म। त्यति मूर्खतापूर्ण भनेको साहसपूर्ण काम गर्नुभएको छ।
पदमबहादुर गुरुङज्यूले यो अभियान 2047 सालबाट सङ्गठित रूपमा थाल्नुभयो। नेपालमा रहेका भूतपूर्व, खास गरी बेलायती सैनिकहरू, भूतपूर्व सैनिकहरूलाई लिएर उहाँले सङ्गठनको निर्माण गर्नुभयो। नेपालभरि छरिएर रहेका भूतपूर्व सैनिकहरूलाई एक ठाउँमा ल्याउनु भयो र तिनीहरूका सुख दुःखका कथाहरू सुन्ने, सुनाउने र त्यसको निमित्त लड्ने एउटा चाहिँ वातावरण तयार गर्नुभयो। उहाँ स्वयं पनि केही वर्ष ब्रिटिस सेनामा कार्यरत हुनुहुन्थ्यो र उहाँले छोडेर आएपछि उहाँले ब्रिटिस सेनामा रहँदाखेरि, कार्यरत रहँदाखेरि जुन भोग्नुभयो त्यसको कारणले उहाँमा जुन भावना जागृत भयो, राष्ट्रवादी भावना जागृत भयो, जुन मानवीय भावना जागृत भयो, त्यसको कारणले उहाँ नेपाल आइसकेपछि उहाँले सङ्गठन गर्न थाल्नुभयो र गेसो नामले हामी जसलाई चिन्दछौँ, गोर्खा भूतपूर्व सैनिक सङ्घ, उहाँहरूले 2047 साल यताको यति लामो समयमा गेसोलाई अन्तर्राष्ट्रिय स्तरमा मात्र चिनाउनु भएन, नेपालको सार्वभौमिक सत्ताको रक्षाको निमित्त धेरै ठुल्ठुला अभियानहरू पनि सम्पन्न गर्नुभयो। यस मानेमा पदमबहादुर गुरुङज्यूलाई हामीले सम्झिनु पर्दछ। उहाँको जीवनकालमा मात्र होइन कि जीवन पर्यन्त, जीवनभन्दा पछि पनि, जीवनकालभन्दा पछि पनि सम्झिनुपर्ने धेरै कामहरू उहाँहरूले सम्पन्न गर्नुभएको छ, उहाँको नेतृत्वमा भएको छ र सोल्ली भन्ने हो भने उहाँकै एकल नेतृत्वमा धेरै खालका कामहरू भएका छन्, जसमा हामी सारा नेपालीले गौरव गर्नुपर्दछ। मैले उहाँहरूसँग जोडिसकेपछि उहाँहरूले पहिलोचोटि एउटा श्वेतपत्र नेपालमा रहेका र विदेशमा रहेका, खास गरी हङकङमा, ब्रुनाईमा र युकेमा रहेका र अन्यत्र ब्याटलफिल्डमा लडाइँको मैदानमा रहेका गोर्खाहरूको स्थिति के छ, तिनलाई के कस्तो खालको विभेदको शिकार बनाइएको छ भन्ने बारेमा उहाँहरूले सजग बनाउनु भयो र त्यसलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा उहाँले एउटा ठुलो अभियानको थालनी गर्नुभयो र उहाँले चाहिँ बेलायतको रोयल कोर्ट अफ जस्टिसमा पनि मुद्दा दायर गर्नुभयो हाम्रो हकको निमित्त, नेपाली जातिको निमित्त, नेपालका जति गुरुङ, मगर, राई, लिम्बू चारवटा मूल जातिहरू जुन चाहिँ छन् तिनीहरू जुन चाहिँ बेलायती सेनामा पहिलेदेखि लगभग 210 वर्षदेखि अगाडिदेखि भर्ना गर्ने, तर तिनलाई चाहिँ नि ब्रिटिस सैनिक सरहको व्यवहार नगर्ने जुन थियो विभेदमूलक व्यवहार, त्यसका विरुद्ध सशक्त आन्दोलनको प्रारम्भ उहाँले त्यहाँ मात्र गर्नु भएन, अदालतमा मात्र गर्नु भएन, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय सम्मेलनमा पनि उहाँले जिनेभामा पनि दक्षिण अफ्रिकामा समेत गएर पनि उहाँले त्यो काम सम्पन्न गर्नुभयो।
गेसोले मुद्दा जितेको दिन सन् 30 सेप्टेम्बर 2008 देखि मात्रै गोर्खा अर्थात् नेपालीलाई ब्रिटिस सेनामा समायोजन गरी बेलायती नागरिक सरह समान अधिकार दिइयो। तर ब्रिटिस सरकारले गोर्खाहरूलाई बेलायतको नागरिकता समेत दिएर उनीहरूको आर्जन र जवानी आफैले राखेको गुरुङको बेग्लै तर्क छ।
गेसोले त सबभन्दा सुरुमा त अब के अरे त्यतिखेर नै हामीले राष्ट्रियताको सवाललाई नै मुख्य एजेन्डा बनाएर अघि जान खोजेका थियौँ। तर चाहिँ के अरे हाम्रो वर्ग कस्तो परिदियो भने लाउरे वर्ग पर्यो। अब लाउरे भनेको चाहिँ के अरे आज्ञाकारी हुन्छन्, अधिकार खोज्ने हुँदैनन्।
त्यस कारणले पहिले त यिनीहरूको अलिकति अधिकारलाई सम्पन्न नगरीसम्म अलिकति यिनीहरू पनि आन्दोलित हुँदैनन् भन्ने उ भएको हुनाले पहिला हामीले उनीहरूकै सुविधाको लागि हामी अघि बढ्यौँ र त्यो सुविधाको लागि अघि बढ्दाखेरिमा भत्तै पेन्सन पनि बढ्यो। हामीले बेलायती अदालतमै मुद्दा के अरे बेलायतको प्रधानमन्त्रीको श्रीमतीलाई वकिलमा नियुक्ति गरेर बेलायती महारानीलाई नै विपक्षी बनाएर इतिहासको पहिलो पटक नेपाली नागरिकले विश्वका साम्राज्यवादीका नायिका महारानीलाई चाहिँ के अरे विपक्षी बनाएर गोर्खाहरूलाई 200 वर्ष 10 वर्षसम्म दास बनाएर बन्धुवा मजदुर बनाएर शोषण गरेको अभियोगमा बेलायतको रोयल कोर्ट अफ जस्टिसमा मुद्दा दर्ता गऱ्यौँ र यो मुद्दाले चाहिँ के अरे विश्वमा चाहिँ के अरे चर्चाको विषय बन्यो र यो मुद्दा जितेपछि सेवामा रहेका गोर्खालीहरूलाई चाहिँ के अरे समानता दिइदियो ब्रिटिसले।
बेलायती सेनामा अहिले पनि 3000 भन्दा बढी नेपालीहरू छन्, जो भर्ती भएसँगै बेलायती नागरिकता पाउने प्रावधान रहेको छ। इतिहास फर्केर हेर्ने हो भने प्रथम र द्वितीय विश्वयुद्धमा गोर्खा सैनिकले हासिल गरेको वीरताको गर्विलो उचाइ छ। तर हजारौं गोर्खाहरूले वीरगति प्राप्त गरेको दुखद स्मृतिहरू पनि छन्। तिनै गोर्खाहरूको चिर शान्ति तथा सम्झनामा गेसोले स्याङ्जाको फेदीखोला गाउँपालिका वडा नम्बर 1 स्थित सालमे डाँडामा गोर्खा स्मारक पार्क निर्माण परियोजना समेत अघि सारेको छ। करिब 3 अर्बको लागत अनुमानसँगै थालिएको परियोजनामा गोर्खा समाधिस्थल, जातीय सङ्ग्रहालय सहितको जनजाति ग्राम लगायतका विविध अवधारणाहरू समेटिएका छन्। विश्वमै ऐतिहासिक समाधिस्थल निर्माण गर्ने लक्ष्य राखेर काम थालिए पनि विविध कारणले यति बेला भने सो परियोजना निर्माण कार्य पनि स्थगित रहेको छ। राष्ट्रिय सम्प्रभुता आन्दोलनका सभापति समेत रहनुभएका पदमबहादुर गुरुङ गोर्खा भर्ती बारेमा आफ्ना मुद्दा र गोर्खा स्मारक निर्माणमा आफू अन्तिम समयसम्म लडिरहने अठोटमा अडिग भई लागिरहनु भएको छ।
उमेरले गर्दाखेरि स्वाभाविक रूपले स्वास्थ्यमा अलि अस्वाभाविक ऊहरू हुँदो रहेछ, तैपनि म चाहिँ के अरे हार खाएको छैन, अझै पनि एकमुठी प्राण छन्जेल छ आफ्नो अभियानलाई निरन्तर अघि बढाइरहेको छु भन्ने आँटका साथ अघि बढेको छु।
मैले पदमबहादुरजीसँग यति लामो समयसम्म बस्दा के थाहा पाएँ भने उहाँले राज्य वा गैर राज्य स्तरबाट कुनै प्राप्तिको लोभ गर्नुभएको छैन। उहाँको निमित्त नेपाली राष्ट्रियता सर्वोपरि थियो। नेपाली समाज, नेपालको यो समुदाय, खास गरी लाहुरे समुदाय र बृहत्तर रूपमा नेपालको सार्वभौम सत्ताको अभ्यास यसले अलि राम्रोसँग गर्नुपर्छ भन्ने बाहेक उहाँले राज्यबाट अथवा गैर राज्य स्तरमा केही लोभ गरेको मैले चाहिँ पाएको छैन। अर्को उहाँको सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने उहाँ ब्रिटिस सेनाको धेरै ठुलो मानिस पनि होइन, धेरै ठुलो पदको मानिस पनि होइन। उहाँको स्वाभिमानमा जुन चोट लागिरहेको थियो उहाँले सानै तहमा हुँदाखेरि पनि त्यति बेला नै उहाँले लडेर आउनुभएको हो। त्यहाँदेखि उहाँलाई चाहिँ के अनुभव भयो भने हाम्रो स्वाभिमानलाई होच्याउने तत्त्वहरू के के हुन् अब चाहिँ हामीलाई थाहा भयो नि भनिसकेपछि उहाँ निस्वार्थ एउटा अभियानमा लाग्नु भएको हो। गेसो त्यसैको एउटा प्रतिफल हो। यसो होइन कि उहाँलाई केही पनि अफर आएन अथवा राज्यले सम्झेन अथवा राजनीतिक दलहरूले सम्झेन, त्यसो चाहिँ होइन। उहाँलाई सांसद भइदिनको निमित्त, विभिन्न पदहरूमा आइदिनको निमित्त मैले थाहा पाएसम्म उहाँलाई अफर आएको थियो, तर उहाँले अस्वीकार गर्नुभयो। कुन मूल्यमा अस्वीकार गर्नुभयो भनेदेखि मेरो आन्दोलन, म यदि तपाईँहरूसँग हिँडेँ भने, राजनीतिमा लाग्यो भने मेरो आन्दोलन तुइन्छ, मेरो आन्दोलन बिग्रिन्छ। यो त धेरै ठुलो आन्दोलन हो। म मन्त्री हुनुभन्दा, म सांसद हुनुभन्दा धेरै ठुलो कुरा त यो आन्दोलनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नु नै हो भन्ने जुन चाहिँ उहाँले महसुस गर्नुभयो। त्यस कारणले उहाँलाई राज्यले पनि राम्रो ढङ्गले हेऱ्यो त मलाई लाग्दैन, किनभने अब उहाँबाट के लाभ लिन सकिन्छ, यति धेरै लाहुरेहरूको भोट मत कसरी प्राप्त गर्न सकिन्छ, आफ्नो पक्षमा कसरी पार्न सकिन्छ भन्ने त उहाँहरूलाई लाग्यो होला। तर उहाँले जहिले पनि अस्वीकार गरेर आउनुभयो।
धेरैचोटि मलाई थाहा छ, उहाँलाई धेरै माथिल्लो स्तरबाट ल तपाईँ आइदिनु पर्यो, हाम्रो संसदमा गइदिनु पर्यो भन्ने आएको थियो। दोस्रो कुरो, अब उहाँले 80 वर्ष नागिसकेपछि उहाँको स्वास्थ्य बिस्तारै कमजोर हुनु स्वाभाविकै हो। तर पनि उहाँको क्रियाशीलता, उहाँको चिन्तन मनन नेपालको बारेमा, नेपालको राष्ट्रियताको बारेमा, यो जुन लाहुरे भनिएर हेपिएको समुदाय हो, ब्रिटिस गोर्खाको बारेमा, भारतीय सेनामा रहेका गोर्खाहरूको बारेमा, रिटायर्ड गोर्खाहरूको बारेमा, तिनीहरूको बाहिर विदेशमा रहेको जीवन कस्तो छ, नेपालमा रहँदाखेरि जीवन कस्तो छ, तिनीहरूको संस्कृतिमाथि कस्तो खालको अतिक्रमण भएको छ, त्यसले गर्दाखेरि कुन परिणाममा हामी नेपाल चाहिँ नि कहाँ चाहिँ फस्न पुग्यो, नेपालको अहिलेको अवस्था चाहिँ के हो भन्ने बारेमा मात्र उहाँले चिन्तन गरेको त्यो चाहिँ हामी पाउँछौँ। मैले व्यक्तिगत रूपमा मेरो उहाँसँग चाहिँ धेरै लामो सङ्गत भएको छ, सँगै बस्ने खाने धेरै लामो सङ्गत हो। उहाँलाई व्यक्तिगत लाभका निमित्त कहीँ कसैसँग आत्मसमर्पण गर्यो अथवा त्यतातिर लाग्यो भन्ने कहीँ पनि एउटा प्रमाण पनि हामी भेटाउन सक्दैनौँ।
एक समय त गोर्खा समुदायले त्यो अधिकार पाइसकेपछि, सुविधा लिइसकेपछि उहाँको नेतृत्वमा प्राप्त भएका उपलब्धिका लागि उहाँलाई निकै सम्मान गरेको देख्थेँ मैले। तर अहिले त्यो फेज पनि पुरा भयो, मान्छेहरूले चाहिँ प्राप्त गर्ने कुराहरू नि एक ढङ्गले पाइसके। अहिले उहाँ चाहिँ उहाँको श्रीमती पनि एक वर्ष अगाडि बित्नुभयो। अनि उहाँ 81-82 वर्ष हुनुभयो, अलि रोगी रोगी पनि हुनुहुन्छ। मान्छेको आत्मबल कति पनि घट्या छैन, एक्लै बस्नुहुन्छ, खाना बनाउने खाने सबै एक्लै गर्नुहुन्छ, गर्दै हुनुहुन्छ। तर त्यो उमेरमा पाउनुपर्ने जुन स्याहार सुसार, सम्मान, साथ सहयोग, मायाको कुरा छ, त्यसमा राज्यले केही न केही यो सहयोग गर्नु पर्थ्यो उहाँलाई पर्सनल्ली। अरू सबै सिनियर सिटिजनहरूले पाउने सुविधा त उहाँले पाउनु पर्थ्यो नै, होइन? त्यो चाहिँ पाउनुपर्छ। के उहाँले ब्रिटिसबाट केही पेन्सन चाहिँ पाइरहनु भएको नि होला, तर नेपालले उहाँको त्यो कन्ट्रिब्युसनका लागि कहीँ पनि रिकग्नाइज गरेको मैले थाहा पाएको छैन। उहाँलाई चाहिँ अरू सुविधाहरू भन्दा पनि उहाँलाई गोर्खा समुदायको निम्ति उहाँले पुर्याएको योगदानको सम्मान राज्यले गर्नुपर्छ, रिकग्नाइज गर्नुपर्छ भन्ने म ठान्छु। यो चाहिँ उठाउनु पर्ने कुरा हो।
कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्थ्यो भूतपूर्व गोर्खा सैनिक सङ्घ गेसोका संस्थापक सभापति पदमबहादुर गुरुङ। र उहाँसँगको कुराकानी र गेसोसँगै उहाँले गर्नुभएको उल्लेखनीय कामहरूको यो चर्चा परिचर्चासँगै आजको लागि भने समय सकिएको छ। आजको प्रस्तुतिबाट सम्पूर्ण आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।